नमस्कार, म गुप्तेश्वर खैँजडी भजनलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो गुरु एकदम रसिलो पोसिलो हुनुहुन्छ। उहाँको कथालाई सुनेर सबैले मनोरञ्जन गरेर थपडी सबैले बाहिरकोले नि थपडी दिनुहोस् ताली। खै बजेको बजेको छैन, रानीगञ्जको ताल हालिदिनु पर्यो। धन्यवाद, धन्यवाद। अब हाम्रो गुरुलाई यो भजनको पछि गर्न सुरु दिन्छु। यो माया भतिजन गर्न गर्दैछु। गुरु सुरु।
पशुपतिनाथ भगवान की जय, स्वयम्भूनाथ भगवान की जय, गुप्तेश्वर महादेव की जय, जालपा देवी माई माता की जय। नारायण राम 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 हरि जय गुरु गणेश।
हर हर जय गुरु गणेश।
राम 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 हरि सरस्वती माई तिमीले।
हर हर सरस्वती माई तिमीले।
हे राम हे राम हे राम, आज मैले हाम्रो यसै गुप्तेश्वर मन्दिर परिसरमा आज मैले एउटा महाभारतको विराट पर्वको अनि पाण्डवहरू गुप्तवास जाँदा विराट राजा कहाँ कसरी गए भन्ने विषय वस्तुमा नारायण ए हजुर बताइदिनु छ।
पनि बताइदिनु।
हे राम हे राम हे राम, हिजो वनवासको समय 12 वर्ष सकियो, अब गुप्तवासको समय जान पर्यो भनेर पाँचै भाइ दाजुभाइ र अनि रानी सैरन्ध्री जम्मा भएर एक ठाउँमा नारायण ए बाबु छलफल गर्नुभयो।
त्यति बेला छलफल गर्नु।
हे राम हे राम हे राम, कुन देशमा गएर बस्ने, कसरी लुक्ने? अब हामीलाई गुप्तवासमा पत्ता लाग्यो भने पुनः फेरि 12 वर्ष दोहोऱ्याउनु पर्नेछ। त्यसै कारणले कसैले पनि चरो मुसो कसैले थाहा नपाओस्, हामी लुकेको ठाउँ पत्ता लाउन हुँदैन। धर्मराज युधिष्ठिरले आफ्ना चार भाइ र पत्नी द्रौपदीलाई सम्झाउनु भयो। त्यसै अवसरमा अब हामी लुक्ने ठाउँ भनेको नेपाल खण्डको विराट नगरको विराटपुरमा हो। नारायण ए बाबु छलफल गरेर हामी सबैजना त्यो चौतारोमा गएर बसौँ र हाम्रा यी हतियार जति हामीले गुप्तवासमा लान हुँदैन।
हुँदैन प्रभु।
हतियार हामीले यहीँ थान्को लाउनुपर्छ। त्यसैले त्यो स्वामीको रुखमा कोही पनि जान सक्दैन। त्यसै रुखमा हाम्रो हतियार जम्मा गरेर सुरक्षित गरेर नारायण ए बाबु राखौँ जतनले।
ए हेर हेर राखौँ जतनले।
हेरामा हेरामा हेरामा। तत्पश्चात एउटा तामाको बोरामा हालेर, गाग्रोमा हालेर, भएभरका हतियार जति जम्मा गरेर रुखमा झुन्डाउनु भयो। अनि भीमसेनले भन्नुभयो कि ए दाजै, कुनै गोठालो आउला, हतियार चलाउला, यो हतियार कसैले छुन हुँदैन। अब के गर्ने त भन्दा त्यो दोभानबाट गाडेको एउटा मुर्दा ल्याएर झुन्ड्याइदिनु पर्यो। त्यसो भएपछि सबैलाई त्रास हुन्छ र यो रुखमा कोही पनि चढ्ने छैन, हतियारको जतन हुनेछ। नारायण ए दाजै, हुन्छ कि हुँदैन?
ए भन भन, हुन्छ कि हुँदैन?
हेरामा हेरामा हेरामा, सबैको मत मिल्यो, हतियारको सुरक्षा भयो। तत्पश्चात अब हामीले पुरै भेष बदलेर जानुपर्छ भनेर अगाडि धर्मराज युधिष्ठिर हातमा अनि त्यो पौडा हातमा लिएर पासा खेलाउँदै खेलाउँदै दायाँ र बायाँ दाजुभाइलाई हेर्दै हेर्दै नारायण ए बाबु गए सरासर।
ए त्यति बेला गए सरासर।
हे राम हे राम हे राम। तत्पश्चात त्यति बेला राजा विराटको घरमा अनि दरबारमा सभा बसिरहेको, सारा मन्त्रीहरू सभामा उपस्थित भएका, हातमा एउटा अग्लो राजखानदानको एउटा लामा लामा खुट्टा हातपाखुरा भएको एकदम राज परिवारमा हुर्किएको जस्तो एउटा व्यक्ति दरबारको अगाडि आउँदा राजा विराटले भन्नुभयो कि हे मन्त्री हो, तल त्यो हाम्रो दरबारको अगाडि आउने को हो?
हजुर। को बटुकी आओ?
ए बाबु माथि पठाइदेऊ।
हुन्छ प्रभु।
हेर माथि पठाइ।
हे राम हे राम हे राम। एउटा राजाको दूत आयो र महाराज धर्मराजलाई त्यसै बैठकमा पुर्याई अनि सोध्न लागे कि राजा विराटले भने, हजुरको नाम के हो, कहाँबाट आउनुभयो, अगाडि कहाँ हुनुहुन्थ्यो?
के सोधे? गुम्बाबाट आएको।
नारायण ए बाबु
हजुर।
म आजभन्दा अघि पाण्डवहरूको दरबारमा बस्थेँ।
हो, भर्खर आउनु भएको।
हिजो पाण्डवहरू जुवा खेलेर हारे, वनवास गए। मैले पाण्डवहरूलाई मौका मौकामा पासा खेलाउँथेँ अनि ब्राह्मणको काम पनि गर्थेँ।
लौ हेर।
आज उनीहरू वनवास गए, दरबार खाली भयो, मैले बस्ने ठाउँ पाइनँ, मेरो जागिर पनि गयो।
लौ, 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 लौ।
त्यसैले म हजुर कहाँ काम पाउँछु कि भनेर आएको हुँ। नारायण। ए हजुर, कुरा गर्नुभयो।
ए त्यति बेला कुरा गर्नु।
स्याबास, स्याबास, स्याबास। सही हो।
हे राम, हे राम, हे राम। राजा विराटले भन्नुभयो कि हाम्रो दरबारमा यस्तो मान्छेको साह्रै खाँचो छ।
हो भने।
आज भगवान्ले जुराएर तपाईँ आइपुग्नुभयो। अब यो राज्यको शिरोभारा तपाईँलाई नै दिन्छु।
हुन्छ।
यो ताला चाबी पनि तपाईँलाई नै दिन्छु भनेर राजा विराटले आफ्ना मन्त्रीका आसपासमा भन्नुभयो कि हे मन्त्री हो, अब उहाँलाई आफ्नो कार्यकक्षमा पुर्याइदेऊ।
हजुर। हुन्छ प्रभु, उहीँ भोलि जाने हो।
ए बाबु, आदेश दिनुभयो।
ए त्यति बेला आदेश दिनु।
हे राम, हे राम, हे राम। एकैछिन समय बित्यो। केही समयपछि ठुलो डरलाग्दो शरीर भएको, दाहिने हातमा डाडु र देब्रे हातमा पनियो बोकेर अनि दरबारको अगाडि एकदम भयावह डरलाग्दो स्वरूप शरीर भएको व्यक्ति अगाडि आयो। यसो पुलुक्क हेर्दा त नारायण जिल्लै पर्नुभयो।
ए त्यति बेला जिल्लै पर्नु।
स्याबास, स्याबास।
हे राम, हे राम, हे राम।
चुड्का खोजे।
यस्तो
गुरु, चुड्का खोजे है।
यस्तो कहाँबाट आयो? अब खोजी गर्न पर्यो भनेर भन्नुभयो दूतलाई, ए बाबु, गएर बताइदेऊ, को हो माथि पठाइदेऊ। नारायण। ए बाबु, हुकुम दिनुभयो।
ए त्यति बेला हुकुम दिनु।
स्याबास, स्याबास, स्याबास। सही हो।
ए
जुन खाए।
ए माघ